आदरणीय दर्शकवृन्द नमस्कार। KTM खबर.com को विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज हामीसँग अन्तर्वार्ताको क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस निकट तरुण दलको जिल्ला अध्यक्ष, काठमाडौँ जिल्ला अध्यक्ष कृष्णजी खड्का। उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु एकदम।
केमा व्यस्त हुनुहुन्छ नि आजकल?
अब हिजो आज यो तरुण दल काठमाडौँ जिल्ला अध्यक्ष भएपछि समसामयिक विषयमा जनताहरूका जल्दा बल्दा समस्या, सामाजिक कार्यहरू यसैमा लागिरहेको छु, यसैमा व्यस्त छु र युवाहरूको चाहिँ भावना अनुसार चाहिँ तरुण दल काठमाडौँ जिल्लालाई चलाउनुपर्छ र युवाहरूको भावना समेट्नुपर्छ, तरुणहरूको भावनालाई समेट्नुपर्छ, यही कार्यमा व्यस्त भइरहेको छु।
तपाईँ त तरुणको अध्यक्ष, ऊर्जावान हुनु पर्यो नि। तरुणको अध्यक्ष अनि तरुणलाई चाहिँ नेपाली काङ्ग्रेसले कसरी परिचालन गर्दैछ नि?
अब तरुण दलको पृष्ठभूमि भन्दाखेरि अब 2010 साल कार्तिक 10 गते महामानव बीपी कोइरालाले तरुण दल भने एउटा भातृ संस्था मात्रै होइन, यो साथी संस्था हो। यसले चाहिँ आफ्ना गतिविधि अगाडि बढाउने सँगसँगै पार्टीका राम्रा कामहरूमा सहयोग गर्न सक्छ र त्यति मात्र होइन, यसले भोलिका दिनमा पार्टीले काहीँ गल्ती कमजोरी गर्यो भने पनि औँला ठड्याउनु पनि तरुण दलले सक्छ। यो तरुण दल भने विद्यार्थी जस्तो पनि होइन, विद्यार्थीभन्दा माथिल्लो तहमा रहेका विवेकी युवाहरूको एउटा समूह हो। त्यही उद्देश्यका साथ मैले यो तरुण दल स्थापना गरेको छु भनेर महामानव कोइराला बीपी कोइरालाले स्थापना गर्नुभयो तरुण दल। त्यसपछि तपाईँहरूलाई थाहा भइहाल्नुभयो, तरुण दललाई 2015 सालको आम निर्वाचनमा पनि तरुण दलले अहम भूमिका खेल्यो र पार्टीको आफ्नो कार्यकुशलता र तरुणहरूकै साथ र सहयोगले गर्दा नेपाली काङ्ग्रेस पार्टी 2/3 बहुमतमा निर्वाचित हुन सफल भयो। त्यसपछि 2017 सालमा पनि तरुण दलकै भेलाबाट तरुण दलका तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो शिवध्वज खड्का र त्रिपुरेश्वरमा तरुणहरूकै भेलाबाट महामानव बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूलाई त्यहीँबाट गिरफ्तार गरेर राजा महेन्द्रले फेरि पञ्चायत व्यवस्था लागू गरे, तानाशाही व्यवस्था लागू गरे। त्यसपछि तरुण दलको लगभग लगभग अवसान जस्तै तरुण दल छैन भन्ने थियो देशमा। र सँगसँगै त्यसपछि गएर फेरि 2054 सालमा तत्कालीन पार्टी सभापति आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले फेरि तरुणहरूलाई चाहिँ ऊर्जावान बनाउनुपर्छ, तरुण दललाई अगाडि बढाउनुपर्छ भन्ने एउटा चाहिँ एक्टिभ बनाउनुपर्छ भन्ने कुराले उहाँले फेरि 2054 साल कार्तिक 5, 6, 7 गतेको नेपालगञ्ज भेलाले तरुण दललाई पुनर्स्थापित गर्नुभयो, जसका पहिलो पुनर्स्थापित अध्यक्ष हुनुहुन्थ्यो आदरणीय नेता बालकृष्ण खाँड।
एक्टिभ बनाउनुपर्छ।
त्यस बेलादेखि नै हामी चाहिँ तरुण दलमा आबद्ध छौँ। म आफू पनि तरुण दलमा त्यही बेलादेखि 54 सालको पुनर्स्थापनादेखि काठमाडौँको एउटा गाउँ आलापोटबाट तरुण दलको सचिवको जिम्मेवारीबाट सुरु गरेको हो तरुण दलको। त्योभन्दा पहिला पनि म नेवी सङ्घमै थिएँ, त्यसरी सुरु गरेको र आज आइपुग्दा तरुण दल काठमाडौँ जिल्लाको अधिवेशन भइसक्दा र तरुण दलको र पार्टीको आपसी केही कुराहरूले गर्दा 12 वर्षसम्म तरुण दलको अधिवेशन हुन सकेन।
हुन सकेन।
त्यसले गर्दाखेरि अलिकति साथीहरू, धेरै साथीहरू चाहिँ कतिपय अब तरुण दलमा तपाईँलाई पनि थाहा होला उमेरको हदबन्दी छ, उमेर 45 वर्ष कटेकाहरू तरुण बन्न सक्दैनन् भन्ने चाहिँ पार्टीको विधानले, तरुण दलको विधानले उल्लेख गरेको छ। त्यही विधान अनुसार धेरै 12 वर्ष अधिवेशन नहुँदा धेरै साथीहरू चाहिँ तरुण दलबाट चाहिँ बाहिर हुनुभयो अहिले। र कति हामीले चाहिँ काठमाडौँ जिल्लाको अधिवेशन गर्दाखेरि नै जो चाहिँ तरुण दलको विधानले निर्दिष्ट गरेको छ त्यही विधान अनुसारै हामी तरुण दल अधिवेशन गर्नुपर्छ भनेर अधिकांश 45 वर्षकै भन्दा मुनिकै साथीहरूलाई चाहिँ वडा तह गठन गर्दा त्यहीँबाट गठन गऱ्यौँ, नगर तह गठन गर्दा त्यही विधान अनुसार गठन गऱ्यौँ, क्षेत्रीय तह गठन गर्दा त्यही अनुसार गऱ्यौँ, अधिवेशन सम्पन्न गऱ्यौँ र काठमाडौँ जिल्लाको अधिवेशन पनि त्यही अनुसार हामीले काठमाडौँ जिल्लाको अधिवेशन गऱ्यौँ। र अबको भोलिका दिनमा हामीले गर्नुपर्ने कार्य भनेको तरुण दललाई तपाईँले अघि भन्नुभयो एक्टिभ हुनुपऱ्यो, ऊर्जावान हुनुपऱ्यो, त्यही सबै साथीहरूको भावनालाई समेटेर त्यही साथीहरूलाई पनि तरुण दल काठमाडौँ जिल्ला मात्रै होइन, काठमाडौँको एउटा चाहिँ दूरदराज तपाईँको काठमाडौँ भने तपाईँको नाङ्ले भारेसम्म तपाईँको काठमाडौँ जिल्ला छ, दक्षिणतर्फ गएर तपाईँको छैमलेसम्म काठमाडौँ जिल्ला छ, तपाईँलाई थाहा छ। कतिपय काठमाडौँ जिल्ला भए पनि विकट ठाउँहरू काठमाडौँ जिल्लाभित्र अवस्थित छ।
अब मैले तपाईँलाई यहीँनिर रोकेँ। तरुण दलको तपाईँ जुन जिल्लाको अध्यक्ष हुनुहुन्छ, जसले नेपालभरि नै तपाईँलाई हेर्छ, किनकि तपाईँ केन्द्रको अध्यक्ष हुनुहुन्छ नि। अब तपाईँको भूमिका तरुणलाई परिचालन गर्ने अथवा तपाईँको पार्टीमा युवाहरूलाई कसरी परिचालन गर्नुहुन्छ होइन? संविधान कार्यान्वयनको अवस्थामा छ, यो विवाद भइरहेको छ, यो बीचबाट यो चिरालाई तपाईँको नेतृत्वबाट यो जिल्लाको नेतृत्व अथवा तपाईँको नेतृत्व भनेको 75 जिल्लाले तपाईँलाई हेर्छ भनेपछि तपाईँको भूमिका के रहन्छ?
अब तरुण दलको तपाईँको अलिकति विवादित कुराहरूको पनि यहाँले उठान गर्नुभयो। अब जहाँसम्म लाग्छ तरुण दलको यो आसन्न महाधिवेशन पनि सम्पन्न भइसकेको छ र केही कुराहरू केन्द्रीय सदस्यको कुराहरू यो पार्टी तहमा मिलाउने कुराहरू आफ्नो ठाउँमा छ। मलाई अपेक्षा छ, विश्वास छ र भरोसा पनि छ तरुण दलप्रति, किनभने म आफू पनि तरुण दलमा 54 सालदेखि नै अहिलेसम्म निरन्तर रूपमा काम गरेर आइरहेको कारणले र अहिले तपाईँले भने जस्तै हो सबै 75 जिल्लाको अपेक्षा 75 जिल्लाको आँखा चाहिँ काठमाडौँले के गर्छ भन्नेतर्फ नै हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले देशव्यापी रूपमा युवाहरूको समस्या के छ भने चाहे तपाईँको कङ्ग्रेस पार्टी, चाहे एमाले, चाहे माओवादी, चाहे अन्य धेरै पार्टीहरूका नेपालमा खुलेका पार्टीहरूका भातृ संस्थाका युवाहरू हुन्, जहिले पनि तपाईँको ती युवाहरू एकजुट भएर तपाईँको सडकमा ननिस्किकन कुनै पनि आमूल परिवर्तन भएको अहिलेसम्म इतिहास छैन। तिनै युवाहरूलाई पार्टी पङ्क्तिले जुनसुकै पार्टीको पनि त्यो पङ्क्तिले युवाहरूलाई ल अब तपाईँहरू निस्किनु पर्यो, यो देशको चाहिँ आमूल परिवर्तन गर्नु पर्यो, यो देशको व्यवस्था परिवर्तन गर्नु पर्यो, त्यसका लागि आह्वान गरिसकेपछि हजारौँ लाखौँ तरुणहरू सडकमा ननिस्किकन कुनै पनि व्यवस्थाको परिवर्तन भएको छैन। तर यद्यपि अहिलेसम्मको पनि समस्या के हो भने आमूल परिवर्तन हुन्छ, संस्थागत पनि होला, तपाईँहरूको नेताहरू मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, ठुल्ठुलो मान्छे बन्नुहोला, तर युवाहरूको समस्या आजसम्म पनि जिउका त्युँ छ। जबसम्म ती युवाहरूको ती समस्यालाई सम्बोधन गर्न सकिँदैन। तत्कालीन समस्या के छ तपाईँको? बेरोजगारको समस्या छ यो देशमा। आन्दोलनका लागि तिनै युवाहरू होमिन्छन्, आन्दोलनमा तिनै युवाहरूले लाठी खान्छन्, आन्दोलनमा तिनै युवाहरूले टियर ग्यास खान्छन्, आन्दोलनमा तिनै युवाहरूले गोली खाएर शहादत प्राप्त गरेका छन्।
तर ती युवाले जागिर पाउँदैनन्।
ती युवाहरूलाई म हार्दिक, जसले शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र ती युवाहरूले के गर्छन्, परिवर्तन सँगसँगै जो युवाहरूले चाहिँ अपेक्षा गरेका थिए, जो युवाहरूले आश गरेका थिए, ती कुराहरू युवाहरूले पाउँदैनन्, रोजगारी पाउँदैनन्, शिक्षामा सहुलियत पाउँदैनन्, सबै कुराहरू पाउँदैनन्। त्यो कारणले गर्दाखेरि अहिले पनि यो देशका अधिकांश, तपाईँलाई पनि जानकारी छ, देशका दूर दराजका ठाउँहरू पनि अहिले युवा खोजेर पाइँदैन, सबै विदेश पलायन भएका छन्। र त्यो युवाहरू विदेश पलायन भएका कारणले हुन त देशको अर्थतन्त्र पनि तिनै युवाहरूले धानेका छन्, त्यो कुरो पनि हामीले चाहिँ स्वीकार गर्नुपर्छ। तर ती युवाहरूलाई देशमै राखेर देशमै चाहिँ काम गराउने वातावरण हामीले राज्यको तर्फबाट तयार गर्न सकेका छैनौँ। राज्य पङ्क्तिले त्यो तयार गर्न सकेका छैन, चाहे जुनसुकै पार्टीको सरकार आओस्। र अबका भोलिका दिनमा भनेको ती युवाहरूलाई आफ्नो देश बनाउनको लागि तपाईँ आफै हेर्नुहोस्, तपाईँको यही चाहिँ 2046 सालपछि र 2046 सालको केही अगाडिसम्म मात्र पनि तपाईँको चाहिँ अरू देश र नेपालको चाहिँ आर्थिक स्थितिको तुलना, तपाईँको गल्फ कन्ट्री हेर्नुहोस्, तपाईँको चाहिँ साउथ कोरिया हेर्नुहोस्, अरू तपाईँको मलेसिया हेर्नुहोस्, उनीहरूको र नेपालको आर्थिक स्थिति झन्डै झन्डै समानान्तर हाराहारीमा थियो भनिन्छ। तर आज ती कहाँ पुगिसके ती देशहरू कसले बनाइदियो भन्दा त्यो देश बनाउने यिनै नेपाली दाजुभाइहरू, हाम्रै युवा तरुण साथीहरू गएर युवा शक्तिले त्यो देश बनाएका छन्।
युवा शक्तिहरूले।
तर हामी आफ्नै चाहिँ देश बनाउन पछाडि परिरहेका छौँ, हामीले आफ्नै देशमा त्यो ऊर्जा खर्च गर्न सकेका छैनौँ। यद्यपि अहिले पनि तपाईँको म काठमाडौँ तरुण दलको अध्यक्ष भएको कारणले काठमाडौँ जिल्लाकै बारेमा पनि तपाईँलाई के भन्न चाहन्छु भने अहिले पनि काठमाडौँ जिल्ला सबैको आँखा त पर्ने भन्छौँ हामी, तर काठमाडौँ जिल्लामा पनि अहिले पनि तपाईँको त्यस्ता गाउँहरू छन् जहाँ तपाईँको चाहिँ बिरामी हुँदाखेरि स्ट्रेचरमा बोकेर 1.5 घन्टा गाडीको ठाउँसम्म आइपुग्नुलाई स्ट्रेचरमा बोकेर ल्याउनु पर्ने अवस्था छ। काठमाडौँ जिल्लामा तपाईँको एउटा बिरामी स्ट्रेचरमा बोकेर तपाईँको चाहिँ गाडी भएको ठाउँसम्म ल्याउनु पर्ने भनेको त त्यो विडम्बना हो नि। तपाईँको राजधानीकै हालत यस्तो छ। तपाईँको कतिपय ठाउँमा चाहिँ गाडीको सुविधा काठमाडौँ जिल्लामा पुग्न सकिरहेको छैन। काठमाडौँ जिल्लाकै कतिपय चाहिँ तपाईँको चाहिँ ती ठाउँहरूमा सञ्चारको सुविधा पुग्न सकेको छैन। यो हाम्रो विडम्बना हो र हामीले चाहिँ देशलाई आर्थिक रूपमा अगाडि बढाउनको लागि जुन फड्को मार्न सकेनौँ र भोलिका दिनमा पनि यही हालत रह्यो भने पक्कै पनि देशको उन्नति हुन सक्दैन। त्यसमा चाहिँ आम नेपाली तरुण युवाहरूले यो देश बनाउने सोचका लागि चाहे तपाईँको चाहिँ राज्यले दिने प्रशिक्षणमा सहभागी भएर होस्, चाहे राज्यले दिन सक्ने सेवा सुविधामा अब त्यो दिने कुरा कमी कमजोरी होला र त्यसलाई पनि राज्यले तर्फबाट पनि नेपाली यी तरुण युवाहरूलाई नेपालमै राखेर कसरी चाहिँ हामीले चाहिँ देशको विकास गर्न सक्छौँ भन्ने कुरातिर सोच्नका लागि।
अब मैले यहीँनिर तपाईँलाई के सोध्न चाहेँ भने तपाईँले भने जस्तै युवाहरू पलायन भएका छन्, युवाहरू देश बाहिर गएका छन्, यो प्रक्रिया त चलिरहेको छ नि, एक किसिमको राजनीतिक वितृष्णा जुन किसिमको छ नि त्यसको असर नै हो युवा पलायन भइरहेका छन्। अब तपाईँको भूमिका मैले खोजेँ भने
अब राजनीतिलाई पहिलो कुरा के भने वितृष्णाकै रूपमा चाहिँ लिनु हुँदैन भन्ने मलाई लाग्छ, किनभने देशको आमूल परिवर्तन नै राजनीतिले गर्छ।
अब कसरी वितृष्णा नलिने सर? तपाईँको एउटा राज्य पक्षहरू तपाईँको सांसदमा त्यो संविधान संशोधनको प्रस्ताव लिएर जान्छन्, अर्को तपाईँ प्रतिपक्षीहरू सडकमा उभि आगो बाल्न लाग्छन्। अब हामी जस्ता तपाईँ जस्ता युवाले हेर्नुहोस् त कहाँ जाने? एउटा पढेर निस्केको युवा अब लगानी टन्न गरेको छ, पढेर निस्किसकेको छ, अब उसलाई राजनीति इतिहासै थाहा छैन, ऊ राजनीति र संलग्नै हुन चाहँदैन, तर ऊ जागिर त चाहन्छ नि।
तपाईँले भनेका अहिले बोलिरहेका यावत कुराहरू सही छन्, तर के भने देश बनाउनको लागि पनि राजनीतिक पार्टीहरू नै नभइकन यो चाहिँ देश बन्दैन भन्ने आम जनमानसमा छ। किनभने जोसुकै चाहिँ युवा अथवा वृद्ध अथवा चाहिँ बौद्धिक वर्ग जो पनि एउटा न एउटा पार्टीतिर चाहिँ आबद्ध भएकै छन्। किनभने देशमा चाहिँ आर्थिक उन्नतिका लागि, सामाजिक उत्थानका लागि, सांस्कृतिक जगेर्नाका लागि, सबैका लागि राजनीतिक पार्टी चाहिन्छ भन्ने चाहिँ सबैको मनमा छ। तर राजनीतिक पार्टीले तपाईँले भने जस्तै जे जति गर्नुपर्ने हो त्यो गर्न नसकेका कारणले गर्दाखेरि अलिकति असन्तुष्टि मात्र हो र टोटल्ली रूपमा यो वितृष्णा चाहिँ होइन। र भोलि देश बनाउने पनि राजनीतिक पार्टीले नै हो। र म तरुण दल काठमाडौँ जिल्लाको अध्यक्ष भएका कारणले म के भन्न चाहन्छु भने आम राजनीतिक पार्टीलाई पनि र सम्पूर्ण युवा साथीहरूलाई पनि यो देश बनाउनका लागि अबको निकास भनेको पहिलो चाहिँ के भने जति पनि नेपालमा भएका तरुण युवा साथीहरू जो नेपालमा जन्मेर हुर्केर आफ्नो चाहिँ शिक्षा दीक्षा प्राप्त गरेर त्यो यहाँ रोजगारी तपाईँले भने जस्तो रोजगारी नपाएर बाहिर विदेश पलायन हुनु परेको छ, ती साथीहरूलाई पनि देशमै चाहिँ तपाईँको कसरी लगाउन सकिन्छ, देश समृद्ध कसरी बनाउन सकिन्छ, वातावरण त छ नि, हामीले चाहिँ गर्न सकेनौँ। अहिले तपाईँ हेर्नुहोस्, कर्णालीको जडीबुटी तपाईँको खोलामा राखेर बोर्डर पार गरिन्छ, अनि उता बनाएर तपाईँको चाहिँ त्यही जडीबुटीले तपाईँको चाहिँ औषधि बनाएर ल्याएर यही नेपालमा महँगो मूल्यमा नेपाली जनताले औषधिको त्यो पैसा तिरेर खाइरहेका छन्। जलविद्युतको स्थिति हेर्नुहोस्, तपाईँको हामी चाहिँ धनीमा छौँ, तर त्यसलाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। यी यावत कुराहरूलाई तपाईँको जति पनि पार्टी, यो देशका राजनीतिक पार्टी र नेपाली काङ्ग्रेस पार्टीको अग्रसरतामा नेपाली काङ्ग्रेस पार्टीले नै हिजो तपाईँको चाहिँ 7 सालको क्रान्ति सफल गर्यो, त्यसै गरी 46 सालको चाहिँ तपाईँको जनआन्दोलन सफल पार्यो, त्यसै गरी 62-63 को पनि नेपाली काङ्ग्रेसले चाहिँ सफल पार्यो, नेपाली काङ्ग्रेसको नेतृत्वमा यो भयो, अरू पार्टीका साथीहरू पनि आबद्ध हुनुभयो, अरू पार्टीका नेताजीहरू पनि आबद्ध हुनुभयो र यो सफल भएका कारणले भोलि यो आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र देशको सांस्कृतिक जगेर्ना र युवाको हकहितका लागि पनि नेपाली काङ्ग्रेस पार्टी नै अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टी अगाडि नबढिकन यो देशको चाहिँ आमूल परिवर्तन सम्भव छैन र यी कुराहरूलाई नेपाली काङ्ग्रेसका आदरणीय अग्रज नेताहरूले पनि ध्यान दिइरहनु नै भएको छ र भोलिका दिनमा पनि यी आम तरुण युवाहरूको चाहिँ भरोसाका केन्द्र पनि नेपाली काङ्ग्रेस पार्टी बन्नुपर्छ। र पहिलो हाम्रो चाहिँ तरुण दल भएका कारणले हाम्रो माग के हो भने जति पनि आफ्नो क्षमता भएर, आफ्नो चाहिँ क्षमता कम भएर जति साथीहरू चाहिँ विदेश पलायन भएको छ, विदेशमा गएर पनि कतिपय साथीहरूले सिक्नुभएको छ नि, देश बनाउने कुरा सिक्नुभएको छ, साथीहरूले अमेरिका हेर्नुभएको छ होइन, त्यसै गरी विकसित युरोपियन कन्ट्रीहरू हेर्नुभएको छ र खाडी मुलुकमा गएर पनि यो देश समृद्ध बनाउन के गर्नु पर्ने रहेछ भन्ने कुरा धेरै साथीहरूले सिक्नुभएको छ। त्यो ऊर्जालाई नेपालमा चाहिँ प्रयोग गरेर नेपाललाई समृद्ध बनाउन लाग्नु चाहिँ नेपाल तरुण दलको पनि पहिलो उद्देश्य र कार्यक्षेत्र त्यही हुनेछ। र सम्पूर्ण विदेशमा भएका र नेपालमा भएका आम तरुण युवा साथीहरूलाई के विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु भने अब देश बनाउने टाइम हो, अब पछाडि हट्ने र वितृष्णा जगाउने टाइम होइन। र यो देश बनाउनको लागि तपाईँ हामीले के गर्नुपर्छ, हिजो त हामीले बलिदानी दियौँ नि त सम्पूर्ण तरुण युवा साथीहरूले, हामी आन्दोलनमा होम्यौँ, हामीले टियर ग्यास खायौँ, लाठी खायौँ, गोली खायौँ, तर आज फेरि देश बनाउनका लागि हामी सबै युवाहरू, देशमा भएका युवाहरू एकजुट भएर लाग्नुपर्छ। र त्यसको लागि राज्यले गर्नुपर्ने व्यवस्थापन, चाहे चाहिँ तपाईँको चाहिँ शिक्षाका कुरामा होस्, चाहे त्यसमा चाहिँ तपाईँको चाहिँ अर्को तपाईँको प्रशिक्षण दिने कुराहरूमा होस् र धेरै कुराहरूमा सेक्टर वाइज गएर तपाईँको चाहे जडीबुटी क्षेत्र होस्, हाइड्रो क्षेत्र होस्, पर्यटन क्षेत्र होस् र धार्मिक तपाईँको संस्कृति जगेर्नाका कुराहरू, यी कुराहरूमा चाहिँ तरुणहरूलाई आबद्ध गराउनुपर्छ। र भोलिका यो देशका भविष्य भनेका तरुणहरू हुन्, तरुण बिना देशको चाहिँ उन्नति सम्भव छैन। यो कुरालाई राज्यतर्फबाट र आम पार्टीहरूले पनि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मेरो भावना र मान्यता हो।
हवस्, तपाईँले भने जस्तै तरुणहरू अथवा युवाहरू देशबाट पलायन नहुन्, यहीँ रोजगार पाउन् र तपाईँको पार्टी र तपाईँले लिएको आकाङ्क्षा पुरा हुँदै जाउन्। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूको KTM खबर.com ले यहाँ उ गरेर आमन्त्रण गरेर आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो। तपाईँहरूले आफ्नो जिज्ञासाहरूको चाहिँ केही समाधान होस् भन्ने कुराको लागि पनि यहाँ उपस्थित गराउनु भयो। तपाईँहरूलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु र आम तरुण युवा साथीहरूलाई पनि केटिएम खबरको तर्फबाट के आग्रह र विनम्रतापूर्वक तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु भने भोलिको भविष्य भनेको तपाईँहरू आम तरुण युवा साथीहरू हो र यो तरुण युवा साथीहरूले नै देश बनाउने कुरामा अगाडि बढ्नुपर्छ। देश बढे मात्र, देश बचे मात्र हामी रहने हो, राजनीतिक पार्टी रहने हो, त्यसै गरी चाहिँ त्यसका भातृ संस्थाहरू रहने हो। त्यसका लागि सम्पूर्ण आम तरुण युवा साथीहरूलाई चाहिँ एकजुट भएर यो देश कसरी बनाउने भन्ने दत्तचित्त भएर त्यो परिकल्पनाका साथ अगाडि बढ्नका लागि तपाईँको चाहिँ यो केटिएम खबर मार्फत विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई पनि यहाँ बोलाएको मुरीमुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गर्यौँ तरुण युवा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलका काठमाडौँ जिल्ला अध्यक्ष कृष्णजी खड्कासँग। आजलाई यो संवादबाट म बिदा चाहन्छु। नमस्कार।